Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 3 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले डेकेन्द्र हत्या प्रकरणको अनुसन्धान नरोक्न सर्वोच्चद्वारा आदेश जारी, विपक्षी गठबन्धन आन्दोलनमा उत्रियो, सत्तापक्षीय गठबन्धन पनि जनपरिचालन गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पत्रकार डेकेन्द्र हत्या प्रकरण अनुसन्धानमा बाधा नगर सर्वोच्च शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वोच्च अदालतले पत्रकार डेकेन्द्र थापा हत्याका आरोपीमाथि अनुसन्धानमा अवरोध नगर्न मंगलबार सरकारलाई अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले महान्यायाधिवक्ता मुक्ति प्रधानद्वारा उक्त हत्या प्रकरणमा अनुसन्धान रोक्न प्रहरी मुख्यालय र जिल्ला सरकारी वकिलको कार्यालय दैलेखलाई गत पुस 27 गते लेखिएको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। पत्रकार थापा हत्याका आरोपीलाई उन्मुक्ति दिन महान्यायाधिवक्ता प्रधानले परिपत्र गरी हस्तक्षेप गरेको भन्दै दैलेखका अधिवक्ता गोविन्द प्रसाद बन्दीले आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले ज्यान मुद्दाको वारदात सम्बन्धमा जाहेरी दर्ता भई शंकास्पद व्यक्ति पक्राउ परी अनुसन्धानका लागि जिल्ला अदालतको अनुमतिले थुनामा राखेको अवस्था देखिएको भन्दै यस्तो अवस्थामा कानून बमोजिम तत्काल गर्नुपर्ने काम रोकेर वा अवरोध गरेर अनुसन्धान प्रभाव पार्न नमिल्ने निष्कर्ष निकालेको छ। जिल्ला सरकारी वकिल कार्यालयको अनुसन्धान कारवाहीमा कुनै अवरोध भए सर्वोच्चमा प्रतिवेदन पेश गर्न समेत आदेश दिइएको छ। बाँकी अभियुक्तसँग आजदेखि बयान शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सर्वोच्चले पत्रकार डेकेन्द्र थापा हत्याका आरोपीमाथि अनुसन्धान अवरोध नगर्न सरकारलाई अन्तरिम आदेश दिएपछि दैलेख प्रहरीले बाँकी अभियुक्तसँग बुधबारदेखि नै बयान लिने भएको छ। दैलेखका प्रहरी निरीक्षक विनोद शर्माले बुधबार बाँकी अभियुक्तसँग बयान लिने जानकारी दिए। जिल्ला न्यायाधिवक्ता डमर काफ्लेले पनि सर्वोच्चको आदेश बमोजिम अनुसन्धान र अभियोजन प्रक्रिया बुधबार सुरु हुने बताए। विफल दलहरूबारे राष्ट्रपति बोल्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले सहमति निर्माणमा असफल भएकोमा तीव्र असन्तुष्ट राख्दै प्रमुख दलका शीर्ष नेतासँग 7 दिनभित्र निर्कोलमा पुग्न आग्रह गरेका छन्। उनले 7 दिनमा पनि सहमति नजुटे सहमतिका लागि आफूले गरेका प्रयास र दलहरूका विफलता जनतामा सार्वजनिक गर्ने चेतावनी समेत दिएका छन्। 7 दिनमा पनि सहमति भएन भने मैले मेरो कुरा जनता बीच राख्न पाउनुपर्छ। मंगलबार शीर्ष नेता सामु राष्ट्रपतिको भनाई उद्धृत गर्दै एमाले अध्यक्ष झलनाथ खनालले भने 7 दिनभित्र जसरी पनि सहमति गर्न राष्ट्रपतिको आग्रह छ। दैलेखबाट विपक्षी आन्दोलनको कार्यक्रम शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विपक्षी गठबन्धन दलले माघ 6 गतेदेखि 20 दिने सडक आन्दोलन घोषणा गरेका छन्। कांग्रेस एमाले लगायतका 9 दलको मंगलबार एमाले मुख्यालय बल्खुमा भएको बैठकले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। निर्वाचन र सहमति सरकार गठनका लागि सरकार र एकीकृत माओवादी तयार नभएको भन्दै उनीहरूले पहिलो चरणको सडक आन्दोलन थाल्ने निर्णय गरेका हुन्। निर्णय अनुसार आन्दोलन दैलेखबाट सुरु हुनेछ। घोषित कार्यक्रम अनुसार माघ 6 गते पत्रकार डेकेन्द्र थापाका हत्यामा संलग्नमाथि कारवाहीको माग गर्दै दैलेख सदरमुकाम खलंगामा सभा गरिनेछ। सभालाई शीर्ष नेताले सम्बोधन गर्नेछन्। त्यसैगरी माघ 12 गते सबै जिल्ला सदरमुकाममा संयुक्त विरोध प्रदर्शन र सभा गर्ने कार्यक्रम छ। माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताहलाई सरकारको निरङ्कुशता प्रतिरोधी आन्दोलनका रूपमा समेत अघि बढाउने बैठकले निर्णय गरेको छ। शहीद दिवसको दिन माघ 16 गते काठमाडौँमा संयुक्त विरोध प्रदर्शन गरिनेछ। यस्तै देशका प्रमुख शहरमा सभा गर्ने विपक्षीको निर्णय छ। जसअनुसार माघ 19 गते बागलुङमा, 20मा विराटनगर, 21मा नेपालगञ्ज, 22मा पोखरा, 23मा धनगढी, 24मा जनकपुर, 25मा भैरवा र 26मा काठमाडौँमा विरोध प्रदर्शन सहित टुँडिखेलमा सभा आयोजना गर्ने कार्यक्रम छ। सभालाई आन्दोलनरत दलका शीर्ष नेताले सम्बोधन गर्नेछन्। सत्तारूढ गठबन्धन जनपरिचालनमा जाने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विपक्षी दलहरूले आन्दोलनमा जाने घोषणा गरे लगतै सत्तारूढ गठबन्धनले पनि जनपरिचालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालोटारमा मंगलबार साँझ बसेको सत्तारूढ गठबन्धन बैठकले राष्ट्रिय सहमति हुन नसक्नुको कारण सहितको सन्देश जनतामा लैजान उद्देश्य सहित जनपरिचालन कार्यक्रम ल्याउने निर्णय गरेको हो। विपक्षीहरू किन सहमति चाहँदैनन्, सत्ताको कुरामा मात्र अल्झिएका छन्, गठबन्धनका नेता तथा मन्त्री महेन्द्र यादवले भने, त्यसैले हामीले पनि जनपरिचालनमा जाने निर्णय गरेका छौं। वैद्यलाई अध्यक्षको जिम्मेवारी गर्दै नेकपा माओवादीको अधिवेशन सकियो शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेकपा माओवादीको सातौं महाधिवेशनले जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा पारित गर्दै मोहन वैद्य किरणलाई अध्यक्षको जिम्मेवारी दिएको छ। वैद्य नेतृत्वको सहमतिमा पछि 8 जना मनोनित गर्दै 51 जनाको केन्द्रीय समिति निर्माण गरिने भएको छ। नयाँ केन्द्रीय समितिमा पुरानै अनुहारलाई पदाधिकारी र पोलिट ब्युरोको जिम्मा दिएको छ। विगतमा आमन्त्रित सदस्यका रूपमा रहेका 2 जनालाई केन्द्रीय समितिमा थप गरिएको छ भने 3 जनाले स्वैच्छिक अवकाश लिएका छन्। केन्द्रीय समितिको उपाध्यक्षमा सीपी गजुरेल, महासचिवमा रामबहादुर थापा, सचिवमा देव गुरुङ र नेत्र विक्रम चन्दलाई जिम्मेवारी दिएको छ। त्यसैगरी हरिभक्त कणेल, पम्फा भूषाल, हितमान साक्य, नारायण प्रसाद शर्मा, कुल प्रसाद केसी, इन्द्रमोहन सिगदेल, धर्मेन्द्र बास्तोला, खड्गबहादुर विश्वकर्मालाई पोलिट ब्युरोको जिम्मा दिएको छ। सोही पत्रिकाले शुक्रबार पानी पर्ने संकेत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पाकिस्तानका प्रधानमन्त्रीलाई पक्रन आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, पाकिस्तानको सर्वोच्च अदालतले एउटा भ्रष्टाचार काण्डमा संलग्न रहेको आरोपमा मंगलबार त्यहाँका प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने आदेश दिएको छ। यो आदेश र राजधानी इस्लामाबादमा मुस्लिम धार्मिक संस्था मिनहाज उल कुरानका नेता मोहम्मद तारिउल कादरीले नेतृत्वमा सरकार विरुद्ध भइरहेको सडक आन्दोलनलाई लिएर राजनीतिक कर्मीहरूमा जननिर्वाचित नेतालाई सत्ताच्युत गर्न सेनाले न्यायालयसँग मिलोमतोमा काम गरिरहेको हो कि भन्ने आशंका समेत उत्पन्न भएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.